Hello guys, welcome to my YouTube channel. फेरि पनि तपाईहरुलाई आज स्वागत छ मेरो न्यू भ्लगमा। सो आज चाहिँ म घर आएको पनि 11 दिन भएछ। सो अब चाहिँ जानुपर्ने अवस्था पनि आउँदैछ, नजिक नजिक आउँदैछ।
ल आइज है।
सो त्यही भएर चाहिँ अब कहीँ जाने के गर्ने भनेर केही मेरो दिमागमा केही कन्टेन्ट नै आएको छैन। सो त्यही भएर चाहिँ अब यत्तिकै म घरमा जे हुन्छ मेरो लाइफ म कसरी बस्छु, कसरी इन्जोय गर्छु, घरमा बसेर के गर्छु भनेर तपाईँहरूलाई म देखाउन गइरहेको छु। त्यही भएर सो अब हेर्दै गर्नुहोला। को कोले मेरो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न नभुल्नुहोला एन्ड लाइक कमेन्ट पनि आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। सो अब खानाहरू पाक्दैछ, म फ्रेस भएर बसेको। मैले अस्ति यो रेड कलर लगाएको तर कस्तो लागेन क्या, ठिक अलिअलि कलर बाई देखाइरहेको छु। Let's see आज म के गर्छु। हाम्रो मिठो मिठो खानेकुरा my favourite चिज पाक्दैछ। सो let's see. यहाँ चाहिँ हाम्रो टमाटर फत्के पाक्दैछ है, टमाटरको अचार।
लेटो पकाएको
अनि हामी पकाउने मम्मी हुनुहुन्छ है। आज स्पेसल चिज पाक्दैछ। सो
के हो?
अनि त्यसपछि
आफ्नै हो कि अर्काको धन पर्यो।
हेलो भन।
अनि के अरे
हेलो।
सो अब यससँग चाहिँ स्पेसल
मोकामी केटा हो रन्ती खाबाङको, म गर्ने मन पर्यो रोल्पा खबाङको।
अब हामी यससँग चाहिँ स्पेसल चिज खाँदैछौँ है। यो फत्के अचार हो नि, फेरि यो यस्तो फेभरेट हो नि यो अचारहरू। फेरि ढेँडो पाक्दैछ, यससँग हामी ढेँडो खाँदैछौँ।
अनि ढेँडो चाहिँ
Let's see guys, ढेँडो पाक्दैछ गहुँको पिठोको हो यो।
डल्लै डल्लै
तर यो खासै मोड्न आउँदैन है, अहिले पन्यु पनि छैन, घरको पन्युले चलाउँदै हुनुहुन्छ ममले। हाम्रो ढेँडो चाहिँ रेडी भइसक्यो, हामी घाममा बसेर खाँदैछौँ। तर हामी यो टमाटरको अचार अनि हामी यो दालसँग खान आँटेको। ल आज कस्तो हुन्छ, हामी दुईजना खान आँटेको।
आमा चाहिँ
ए आमा चाहिँ उता हुनुहुन्छ। सो let's see, चिसो छ अरे, खाएको ल साथीहरू। उज्यालो आइरहेछ कि कस्तो आइरहेछ घामले।
मिठो। के खोज्नु आएको?
यहाँ क्यामेरा छ है, क्यामेरा।
के खोज्नु आएको?
कहाँ बस्नु
पुग्यो अनि बस्न त्यहाँ।
क्यामेरा अड्डाउँछु है साथीहरू।
थाहा छैन।
क्यामेरा कस्तो अँध्यारो देखिएको होला है साथीहरू, अँध्यारो देखियो क्या हो।
अन्त देखा
ल म चाहिँ अलिक देख्छु कि। ल
बाबा
नयाँ स्टाइल हो हामी यो, अरू अरू केसँग खान्छौँ हामी चाहिँ नर्मल, कहिले कसो यसो नि खानुपर्छ कि।
मिडियम मिडियम
तर झिँगा पो कहाँदेखि आयो।
नि चोप देखा न अचारमा।
मिठो। यहाँ केटाकेटीहरू खेलेको हेर्दैछु है म गाइस। खाना खाएर सुत्नु त नहुने हो, तर मलाई घाँटी दुखिरहेछ, त्यही भएर म ढल्केको हो।
हेर्दैछु म तिनीहरूको गेम। कुन गेम हो खै यिनीहरूको? ल गेम हो यिनीहरूको। हेलो गाइज, मेरो घाँटी एकदम हिजो त्यो पुरी रोटी खाएको थिएँ कि, अनि त्यो पुरी रोटीले गर्दा चिल्लोले गर्दा मेरो घाँटी लास्ट ट्याप्पै भयो, हुन आँटेको छ क्या, यस्तो गलेको फिल भएको थियो, पुरै हातहरू दुखिरहेको थियो, अलिक सन्चो नहोला जस्तो भयो क्या एक्कासी। अनि त्यही भएर म चाहिँ एकछिन सुतेँ, सुतेर अनि भर्खर उठेको। अब अलिअलि घरको काम छ, म काम सक्छु, अनि त्यसपछि फेरि भेटौँ। कस्तो गाह्रो भयो अब, यस्तो उठेको कस्तो कस्तो भइरहेछ। सो अब म मुड फ्रेस गर्नको लागि चटपटे खान जाँदैछु, तर चटपटे पसल खुल्ला छ कि छैन भन्ने कुरो हो। हाम्रो यहाँ गाउँमा खासै दोकानहरू पनि छैन कि, ऊ माथि जानुपर्छ दोकान। त्यही भएर अब यहाँनिर एउटा चटपटे दोकान छ, चटपटे होइन होइन जानु जानु, अनि चटपटे दोकान त्यहाँ खुल्ला छ भने चटपटे खान्छु म, अनि फेरि आउँछु घर। Let's see. So चटपटे लिन गएको, चटपटे नो। यस्तो छ हाम्रो गाउँमा, चटपटे भनेको बेला खानै पाइँदैन गाउँमा, यस्तै रहेछ। झ्याउ लाग्छ मलाई, त्यही भएर यस्तो खान मन लागिरहेको थियो, पिरो गिलो बनाएर खान मन थियो। अब यहाँ चटपटे दोकानहरू छैन, दोकानै छैन क्या वास्तवमा भन्नुपर्दा हाम्रो गाउँमा, माथि छ, त्यही झ्याउ लाग्छ। अब जाने, अब घरमा के छ त्यही खाने, यस्तै हो गाउँले जीवन। अब चाहिँ चटपटे छैन, सो मैले चाहिँ भुटीमा भुट्दैछु, तर यो घरको चामल हो, त्यही भएर यो धान यस्तो भएर गिलो हुन्छ नि त नयाँ चामल, त्यही भएर त्यस्तो देखेको हो। अब यो पकाउने खाने अब त्यही हो, अब भनेको टाइममा खान पाइँदैन यहाँ, मतलब टाढा टाढा छ क्या दोकान, त्यही भएर चाहिँ यस्तै हो गाउँघरमा। हामी त अब मलाई फेरि खानेकुरा खान मन लाग्छ पाइएन भने यस्तो रिस उठ्छ, तर के गर्नु, कन्ट्रोल गर्नु पऱ्यो आफ्नो रिसलाई, त्यही भएर अब त्यो चित्त बुझाउनु पऱ्यो। अब यो भुटमाम खाने बस्ने मेरो दिन। अब चाहिँ हामी खान्छौँ भुटीमाम र चिप्स। खै तेरो खान, अनि मोबाइल पाएपछि त अनि खाना पनि छोड्छिस्? बसेर खाऊ त, बसेर खा। ओ हाम्रो साथीहरू, आइया मम्मी झन्नै गफ पनि के छ हौ, ठिक छ? ओ हेलो, ओ हामी तिन भाइ, तिन भाइ होइन तिन बहिनी होला हौ, कि भाइ पो हो, खै थाहा छैन मलाई। कैसा लगता है तु कैसा लगता। यो हाम्रो पुरानो घर है, हामी यो घरमा पहिला यस्तरी बस्थ्यौँ, हामी यति बस्थ्यौँ यो घरमा, कति वर्ष बस्यो यो टिन बारेर हामी। हाम्रो यस्तो थियो पहिला घर, यस्तो घरमा पनि बस्यो। एउटा कुरा याद आउँछ क्या मलाई त, हुरी बतास आएको बेला यहाँ हामी झुन्डिन्थ्यौँ कि ओढाउँछ भनेर। हामी पहिला त्यसरी हुरी बतास आउँदाखेरि यसरी झुन्डिन्थ्यौँ, बुवा म यसरी। अलिअलि बल्ल बल्ल हाम्रो यो घर पनि भयो। यहाँ मम्मीले चारो दिँदै हुनुहुन्छ हाम्रो केटाकेटीलाई। यस्तै छ गाउँघरमा, खासै केही छैन भन्दा पनि काम त छ नि। यता जाऊ सुँगुर कुखुरा भैँसी खेतबारीहरू हेर्दा दिन यत्तिकै गर्छ यहाँ गाउँमा। सो अब यस्तै हो मेरो दिन।
सफाइ कार्यक्रम हुँदैछ है हाम्रो। मेरो चप्पल ढिन्टुरुन, म पनि सघाउँछु मम्मीलाई। कसले? ए मेरो स्टाइल तान्ने। के आयो, कसको के हो मेसेज?
जङ्गल।
यसै साथीहरू, हाम्रो गाउँमा यस्तै छ, झारो खानुपर्छ। बिस्तारै है, तार फुस्किन्छ नि। अब हामी यहाँ बाँसहरू बोक्दैछौँ। यहाँ पुरानो हाम्रो पहिला उता पनि थियो क्या, लस्करै थियो नि त हाम्रो यहाँ कुखुरा फार्म। अनि त्यही भएर चाहिँ अब यहाँ हामी बाँसहरू बोक्दैछौँ। यहाँ घाँसहरू यति उखाली भ्यायौँ। अब यो त्यसपछि रेस्ट।
हेर्नु गाइस, यहाँ काम गर्दै हुन्छ।
लु यही नै हो हाम्रो आजको काम। लड्लास् नि फेरि। भयो के देखाएको भयो भनेको भयो भयो। कस्तो राम्रो फुल हौ। यहाँ हाम्रो बार लगाउँदैछौँ अब हामी यो बाँसले यसरी टुन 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 टुन। अब चाहिँ म चामल मिलाउँदैछु। मलाई चामल मिलाउनै आउँदैन।
दिदी, बोतल छ तिनको? आयो पापा छ भर्ने।
कहाँनिर खायो यिनीहरूले बजाएर।
पापा छ।
यो काम हुँदैछ है हाम्रो, बार लाउँदै हुनुहुन्छ। ल घरको काम पनि सक्यौँ, रात पनि परिसक्यो। सो आजलाई यति नै भनौँ न है। म आज दिनभरि के गरेँ, प्रायः मेरो दिनहरू यसरी नै कट्छ कि घरमा बस्यो भने चाहिँ, किनकि अब त्यही हो, घरको वरिपरि सफा गऱ्यो। अनि त्यही हो, आज चाहिँ हामीले यो घरको आँगन चाहिँ बार लगाउनु पर्ने थियो। अनि त्यही भएर बाँसहरू उता पुरानो घरको बाँसहरू निकालेर यहाँ चाहिँ हामीले बार लगाउँदैछौँ। त्यो कम्प्लिट त भएको छैन, आधी मात्रै भयो। अनि त्यसपछि झारहरू थियो अलिअलि उखाल्यौँ। अनि यही हो मेरो आजको दिन यसरी नै बित्यो। तपाईँहरू को कोले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि मलाई हुन्छ नि आत्मबल बढाउनु पऱ्यो नि त, अब बिस्तारै बिस्तारै भ्लग बनाउन सिक्दैछु होइन। अनि त्यही भएर चाहिँ अब हजुरले पनि साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा छ। त्यसैले अब चाहिँ रात पनि परिसक्यो, अब खानासाना खानुपर्छ। सब्जी पाएको छैन, सब्जी लिन गएको छ। अनि त्यही भएर चाहिँ अब सब्जी आउँछ अनि पकाउने खाने। यति नै आजलाई। So thank you so much, bye bye guys.